Up and side. Down. Stand it. Attention. Scout, scout, tally. Scout, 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 pancha, tally.
प्रणाम। गुरु तिम्रो हृदयमा नाम लेखाइदेऊ।
गुरु तिम्रो हृदयमा नाम लेखाइदेऊ।
बाटो भुली
सम्हालेर बाटो देखाइदेऊ।
गुरु प्रणाम, गुरु प्रणाम। तिमी माता तिमी पिता बन्देऊ तिमी साथी। ज्ञानको ज्योति बालेर लान्छौ माथि माथि।
ज्ञानको ज्योति बालेर लान्छौ माथि माथि।
गुरु प्रणाम, गुरु प्रणाम, गुरु प्रणाम, गुरु प्रणाम,
गुरु प्रणाम, गुरु प्रणाम, गुरु प्रणाम, गुरु
प्रणाम।
गीत टक्क बसेर कविता गीत थाहा छ नि?
हो, जाउँ तपाईँ बस्नु।
Good morning.
Sir हजुर एकछिन 2 मिनट जति हामी टाइम लिउँ ल। तपाईँ पढाउनु सुरु गर्दै हाजिर गरिसक्नुभयो? ए ल, के छ नानी बाबु, आरामै हुनुहुन्छ? तपाईँको ठ्याक्कै क्लास सुरु भएपछि हामी आइपुग्यौँ है। अनि अहिले तपाईँहरू सबैले आफूलाई चाहिने शैक्षिक सामग्री, किताब कापीहरू चाहिँ सबैसँग छ? सबैसँग छ? अहिले कुन विषय पढाइ हुन आँट्दैछ? सामाजिक। सामाजिक कुन सरले पढाउँदै हुनुहुन्छ हजुरहरूको? अनि राम्रो बुझ्नुहुन्छ? यस पछाडिको कुन छ विषय? म्याथ छ। म्याथ चाहिँ कुन सरले पढाउनुहुन्छ? अनि म्याथ पनि राम्रो बुझ्नुहुन्छ? लास्ट टाइममा बस्ने भाइ बुझ्नुहुन्छ म्याथ पनि? त्यस पछाडि कुन विषय छ तेस्रो पिरियड छ बाबु? नेपाली हो। नेपालीको चाहिँ कसले पढाउनुहुन्छ? कमला म्यामले। अनि विज्ञानको सुभाष सरले। तपाईँहरूलाई विज्ञान अनि हिसाब, म्याथ लगायत अङ्ग्रेजी सबै विषय ठिकै लाग्छ? त्यस्तो नबुझेको, बुझे पढाइमा अस्पष्टता भएको केही छ गुनासो अप्ठ्यारोहरू? सबै ठिक छ त? अहिले कति कक्षामा हुनुहुन्छ तपाईँ यहाँ?
8 कक्षा।
8 कक्षा नि। अनि अहिले तपाईँको उमेर कति भयो?
मेरो 14 वर्ष।
तपाईँको नाम?
मेरो नाम राज तामाङ।
बाबा होइन, भइहाल्छ, बसेर बोल्नु, बसेर बोल्नु। बाबा आमा अहिले घरै हुनुहुन्छ?
बाबा अहिले इन्डियामा हुनुहुन्छ, आमा घरै हुनुहुन्छ।
हो। अनि बेलुका तपाईँ कति घन्टा पढ्नुहुन्छ?
म बेलुका कमसेकम 2.5 घन्टा।
2.5 घन्टा। तपाईँहरूलाई पनि यही प्रश्न गरेँ मैले हजुरहरूलाई पनि, बेलुका तपाईँले कति समय दिँदै हुनुहुन्छ आफ्नो पढाइको लागि? 1 घन्टा दिँदै हुन्छ। अब तपाईँहरू त 8 कक्षाको विद्यार्थीहरू हुनुहुँदो रहेछ होइन? हजुरहरूले मोबाइलले त्यति धेरै त समय दिनुहुन्न नि। अनि हजुरहरूको आमा बाबाहरूले तपाईँको पढाइमा चाहिँ कतिको चासो देखाउँदै हुनुहुन्छ? सोध्नुहुन्छ स्कुलमा के पढाइ भयो, कस्तो भयो, सरहरू आउनुभयो भएन? अनि तपाईँहरूको अन्तिम पिरियड कुन छ छोरी?
ज्ञानमाला।
ज्ञानमाला, कन्का ज्ञानमाला। अनि अन्तिम पिरियड कतिखेर हुन्छ समय भन्नु त?
समय 3 बजी।
3 बजे नि। अनि पुरा समयसम्म घन्टी लागिन्जेलसम्म सरहरू बस्नुहुन्छ कक्षामा? हो, सबै विषयको प्रायः सबै दिन आउनुहुन्छ सरहरू पनि नि। भनेपछि तपाईँहरूलाई पठन पाठनमा विद्यालय परिवारबाट, शिक्षक गुरुबा गुरुआमाबाट कुनै त्यस्तो अप्ठ्यारो छैन, रेगुलर आउँदै हुनुहुन्छ, तपाईँहरूलाई बुझाएर मजाले पढाउँदै हुनुहुन्छ होइन? यहाँ अहिले कतिजना हुनुहुन्छ सर यहाँ तपाईँको कक्षामा, तपाईँलाई थाहा छ?
19 जना।
19 जना नि। आज अहिले हाजिरै हुनै बाँकी होला सर होइन? ठिकै छ, भनेपछि 19 जना आउनुभएछ।
ल सबैसँग हाजिरी पनि रहेछ।
होइन, 19 जम्मै 19 त होइन।
जम्मा 25, दुईजना चाहिँ एब्सेन्टै जस्तो लगभग बिचमा आउँदैनन्, 23 जना चाहिँ रेगुलर आइरहन्थे आज काम।
ए ठिकै छ। लगभग तुलनात्मक रूपले केटाकेटी धेरै आएको छन्। कक्षा कोठा सानो भए पनि यिनीहरू ठिक्क आँट्ने गरेको रहेछ होइन। अब हेर्नुहोस् है बाबुहरू, सरहरू पनि आउनु भएको छ, बुझिने गरी पढाउँदै हुनुहुन्छ, होमवर्क पनि दिँदै हुनुहुन्छ, तपाईँहरूले पनि गरेर ल्याउँदै हुनुहुन्छ। अब त्यस पछाडि पनि तपाईँहरूको नतिजा चाहिँ राम्रो आएन, सकारात्मक भएन भने जिम्मेवारी को भन्नु त? हो नि, हो। आमा बाबासँग तपाईँलाई केही गुनासो छ त? छैन। यतिको राम्रो कक्षा कोठा भेट्नुभएको छ, माथि सिलिङ फलेर छ, फ्यान छ। अहिले तपाईँहरूको सरहरूको अगाडि आएर, गुरुबाहरूको अगाडि आएर कुरा राख्दैछु होइन। यो भरे भोलि तपाईँले पनि देखिहाल्नुहुन्छ, हेरिहाल्नुहुन्छ युट्युबबाट है। अब तपाईँहरूले सामूहिक रूपमा कमिटमेन्ट गर्नुभएको छ, आउँदो परीक्षामा तपाईँहरू सबैले कम्तीमा पास त गर्नुहुन्छ नि, सकेसम्म सबैले उत्कृष्टै गरिदिनुहोस् आफ्नो क्षमताले भ्याएसम्म, तर कम्तीमा फेल चाहिँ नहोदिनुहोस्। त्यो कुरामा हामी साझा कमिटमेन्ट गर्न सक्छौँ? सक्छौँ? लु सक्छौँ। सबले हात उठाउनु त एकचोटि, सबले। लु पास गर्ने कुरामा हाम्रो कमिटमेन्ट है पक्का हो नि होइन? लु सबैले सामूहिक स्वरमा हामी आउँदो परीक्षामा, फाइनल परीक्षा सबले कम्ती पास गरेर छोड्छौँ भन्नुहोस् त।
हामी फाइनल परीक्षामा सबले पास गरेर छोड्छौँ।
ल ल धन्यवाद, राख्नुहोस्, धन्यवाद। हेर्नुहोस् है, यो तपाईँहरूको मैले रेकर्ड गरेर राखेको छ, यो सुरक्षित हुन्छ। पछि परीक्षा पछाडि पनि हामी आउँछौँ, हामी तपाईँका बाबा आउँछौँ, सकार्य गरेर आउँछौँ। तपाईँहरूको कक्षै कोठामा यति राम्रो चटक्कसँगले बस्नु भएको रहेछ होइन, किताब कापी पेन सबैसँग छ भन्नुभयो होइन। अब मिहिनेत गर्ने कुरा चाहिँ हजुरको हो, हो कि होइन? यहाँ जतिसुकै गुरुबाहरूले मात्रै प्रयास गरेर पढाइ सक्सेस हुँदैन, पढाइ सफल हुनमा विद्यार्थीले पनि मिहिनेत गर्नुपर्छ। त्यही कुरो तपाईँले निवेदन गर्न अभिभावकको पक्षबाट म पनि आइपुगेको है। मेरो नाम चाहिँ कवि प्रसाई हो, कन्काई नगरपालिका 3 बस्छु म है। अब यही क्रमले तपाईँहरूको पठन पाठनको विषयमा म अरू पनि बेला आएर चासो राख्छु र हामीसँग ठुलो अभिभावकको टिम छ होइन। हामी नगरभरिका विद्यालयको सामुदायिक विद्यालयहरूको बारेमा चासो राख्दैछौँ। अब अहिले धेरै समय लिन, तपाईँलाई धन्यवाद छ। सर हजुरको अलिकति परिचय दिनु न।
हजुर, म राजेन्द्र भण्डारी, यस भगवती आधारभूत विद्यालयको प्रावितको शिक्षक।
हजुर यहाँ कति वर्षदेखि आबद्ध हुनुहुन्छ?
हजुर, म 74 सालदेखि यहीँ अध्यापन गराइरहेको छु सर।
अब तपाईँ अलिकति पुरानो पनि हुनुहुँदो रहेछ। यहाँ के छ उहाँहरूको अभिभावकको उपस्थिति चासो कस्तो के पाउनुहुन्छ तपाईँको आफ्नो विषयमा?
हाम्रो यो सामुदायिक विद्यालयकै रोग भन्नुपर्छ। अलिकति अभिभावक चाहिँ हामीले जति बोलाउँछौँ लगभग 50% मात्रै अभिभावकहरू हाम्रो विद्यालयमा आउने गरेको छन्। त्यसका लागि पनि हामी अझै तागेता गरेका गरै छौँ होइन, र पनि अलिकति समस्या चाहिँ त्यो हाम्रै हो, किनभने अभिभावकहरू अलिकति आफ्नो व्यस्तताले गर्दा उहाँहरूको आर्थिक सामाजिक विभिन्न कुराहरूले गर्दाखेरि पनि समस्या छ, किनभने जोडिएका छन्, त्यसले गर्दा पनि
धेरै कुराहरू जोडिएका छन्। अनि यो नानी बाबुहरूको चाहिँ कस्तो उत्साह छ पढाइमा? तपाईँले दिएको होमवर्क?
पढाइमा ठिकै छ, पढाइमा राम्रै छ। तर अलिकति समस्या चाहिँ हामीलाई के छ भने विद्यार्थीहरू अब आउन जान होइन, अलिकति बाटो हिल बर्खाको बेला हिलम्मे हिउँदा भएपछि धुलम्मे हुने हुनाले अनि अलिक किसानका छोराछोरी भएको हुनाले अलिक काममा व्यस्तताले गर्दा अलिकति बिचमा नियमितमा अलिकति अप्ठ्यारो छ। अरू त पढाइमा उत्सुकता छ, पढाइमा अलिकति उनीहरूको दिमाग चाहिँ चङ्ख छ, राम्रो छ, तर अझै मिहिनेत चाहिँ कम नै हो जस्तो लाग्छ हामीलाई अझै पनि।
हस् सर, केही कुरा जानकारी दिनुभयो, कक्षा कोठामै आएर यो जानकारी लियौँ, हजुरलाई धन्यवाद छ। हस् त ल, सबैलाई बाई बाई है।
हेलो
हजुर सर नमस्कारहरू। आराम एक मिनट ल, हामीले हजुरलाई टाइम लियौँ।
तपाईँहरूसँग एकजना सर आउनु भएको छ है त, परिचय गरौँ सरलाई।
ठिकै छ। ल सबैलाई मेरो नमस्कार है। सबैजना सन्चै हुनुहुन्छ? सबैले आज खाना खाएरै आउनुभएको रहेछ नि? अनि तपाईँहरूसँग के छ, पठन पाठनको सामग्रीहरू त सबैसँग पर्याप्त छ कि मेरो भाषा बुझ्नु भएन? तपाईँहरूसँग कापी डट लगायतका कुराहरू किताबहरू छ नि सबैसँग? सबैले लिएर आउनुभएछ? हजुरहरू सधैँ आउनुहुन्छ, रेगुलरै आउनुहुन्छ? अनि अहिले कुन विषय पढ्न आँट्दै हुनुहुन्छ? म्याथ पढ्न आँट्दै हुनुहुन्छ नि? म्याथमा कसले, कुन सरले पढाउँदै हुनुहुन्छ हजुरहरूलाई? उहाँ अगाडि हुनुहुन्छ होइन? अनि बुझ्नुहुन्छ मजाले? सबैलाई एकदम अप्ठ्यारो छैन नि केही पनि समस्या हो? कतिमा छ र तपाईँ कतिमा पढ्दै हुनुहुन्छ अहिले?
7।
सेभेनमा। हजुरको नाम के हो?
सुजित मण्डल।
हजुर सुजित मण्डल।
सुजित मण्डल।
अनि बाबा आमा के गर्नुहुन्छ?
खेती।
खेती। अहिले घरै हुनुहुन्छ? तपाईँहरू सबैका बाबा आमा घरै हुनुहुन्छ?
ल्याइदिनु भएको छैन?
कसै कसैको विदेश जानुभयो होला हो, कसै कसैको जानुभयो होला होइन, अरू हो। ठिक छ। अनि दोस्रो पिरियड कुन विषय पढाइ हुँदैछ? इङ्ग्लिस पनि बुझ्नुहुन्छ? सबै तपाईँहरूको सबै पिरियडमा सबै सरहरू आउँदै हुनुहुन्छ? अनि पुरा घन्टी लागिन्जेल बस्नुहुन्छ, मजाले पढाउँदै हुनुहुन्छ? अनि हजुरहरूले चाहिँ होमवर्क कतिको गरेर लिएर आउनुहुन्छ? होमवर्क लिएर आउनुहुन्छ गरेर?
ल्याउनुहुन्छ तपाईँले पनि? अनि हेरिदिनुहुन्छ सबैको? कहिलेकाहीँ त कसै कसैले नगरी आउनुहुन्छ होला, सबैले ल्याउनुहुन्छ? त्यसो भए पढाइमा समस्या छैन तपाईँहरूलाई हो? अनि यता पानी पिउने पानी, शौचालयको अवस्था कस्तो छ?
राम्रो छ।
अहिले म पनि गएर हेर्छु है तपाईँहरूको के छ कसो छ। ल ठिक छ, यति राम्रोसँग पढ्दै हुनुहुँदो रहेछ, पढाउँदै हुनुहुँदो रहेछ, खुसी लाग्यो है। यति राम्रो हेर्नु, कक्षामा चार चारवटा फ्यान चलिरहेको छ तपाईँहरूको कोठामा त, चार चारवटा फ्यान चलाएको छ। कक्षा कोठाको अवस्था पनि ठिकै लाग्यो यतिको होइन।
अहिलेको पाठ के छ अहिले पढ्दै गरेको?
परिमिति भनेको लम्बाइ चौडाइलाई जोडेर आउने योगफललाई नै परिमिति भनिन्छ।
बस्नुहोस्। अब म तपाईँहरूलाई एउटा कुरो के आग्रह गर्छु भने, यो पहिलोचोटि आएको छु, फेरि हजुरहरूको पठन पाठनको अवस्था कस्तो छ के छ भन्ने कुरो बुझ्नलाई आएको है। त्यसो हुँदाखेरि हजुरहरूले पनि अब अत्यन्तै मन लाएर पढिदिनु होला है। अब आउँदो समयमा परीक्षा आउँदैछ केही महिना पछाडि, त्यो परीक्षाको लागि अहिलेदेखि बेला गरेर पढ्नु होला। तपाईँहरूले राम्रोसँग मिहिनेत गरेर पढिदिँदाखेरि तपाईँहरूको भाग्य भविष्य त बन्छ बन्छ, सँगसँगै आमा बाबाहरूको पनि एउटा सपना पुरा हुन्छ होइन। पढाइभन्दा ठुलो जीवनमा ठुलो एउटा अस्त्र औजार अरू छैन है। यो अहिले त्यही समयको तपाईँहरू यो प्रयोग गरिराख्नु भएको छ, यो समयलाई मिस नगर्नु ल। फेरि फेरि आउँछौँ। अब यो अहिले तपाईँहरूसँग धेरै कुरा गरिनँ, परतिर यता कक्षा पनि आवाज आएको रहेछ होइन, यता ट्याटाटुटु हुन्छ, तपाईँहरूसँग फेरि अन्तै अन्तर्क्रिया गरौँ ल है त। धन्यवाद छ सर। अलिकति हजुरको परिचय दिनु न।
मेरो नाम सुभाष कुमार यादव, मेरो घर चाहिँ जनकपुर हो। म बिई सकेर यहाँ करारमा चाहिँ काम गर्दैछु।
कति भयो हजुर यहाँ आउनुभएको?
मेरो एक वर्षभन्दा थोरै बढी भएको छ।
एक वर्षभन्दा थोरै बढी भयो नि।
हजुर हजुर
अनि के छ पछिल्लोपल्ट तपाईँ झापा यहाँभन्दा अगाडि पनि आउनुभएको थियो?
हजुर, बुझिनँ।
झापा यहाँ यो झापातिर यहाँ फर्स्ट टाइम हो नि?
हजुर, पहिले आएको थिएन, फर्स्ट टाइम हो।
ए अनि कस्तो लाग्दैछ त तपाईँलाई यहाँको केटाकेटीको पठन पाठन?
राम्रो लाग्दैछ, यहाँको वातावरण पनि राम्रो लाग्यो। पढ्ने इच्छा पनि राखेको छ यिनीहरू र राम्रोसँग पढिदिएको छ। हामीले दिएको होमवर्क पनि गरेर आइदिएको छ।
हजुर ठिकै छ नि।
ठिकै छ।
हवस् सर, हवस्, धन्यवाद। हवस् हवस्, ल सबैलाई धन्यवाद है ल।
6।
सर हजुर एकछिन 2 मिनट जति ल। हजुर के छ नानी बाबुहरू आरामै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ? अहिले कुन विषय पढाइ हुँदैछ हजुरहरूको? इङ्ग्लिस नि? कुन सरले पढाउँदै हुनुहुन्छ?
श्रद्धा पाठक।
श्रद्धा पाठक। यहाँ कहाँनिर छ घर?
त्यहाँ उयो त्यो दोकान।
त्यहाँ यता स्कुलदेखि माथितिर। ए ठिक छ। अनि सरले पढाएको होमवर्क पनि दिनुहुन्छ होला, अनि हजुरहरूले पनि गरेर लिएर आउनुहुन्छ? ल्याउनुहुन्छ सबैले? अनि हेरिदिनुहुन्छ सरले? तपाईँहरूको अन्तिम पिरियड कुन छ? यहाँ पनि अन्तिम पिरियड कन्काई ज्ञानमालै रहेछ नि। अनि त्यो किताब पनि पढ्दै हुन्छ कहिलेकाहीँ यसो, त्यसले हाम्रो कन्काई नगरको बारेमा जानकारी दिने विषय होला होइन। अनि अरू हाम्रो किताबहरूदेखि बाहेक कहिलेकाहीँ यसो बाहिरको केही किताबहरू चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न? कहिलेकाहीँ भयो घरमा त्यस्तो किताब विद्यालयमा लाइब्रेरी होला नि त होइन कि छैन? तर त्यहाँ पस्नुहुन्छ तपाईँहरू? पस्नुहुन्न होला? पस्नुहुन्छ कहिलेकाहीँ? पस्ने गर्नु है। किताब त पढिहाल्नुहुन्छ, सँगसँगै यसो बाहिरको कुराहरू पनि तपाईँलाई चाहिन्छ कि, त्यसो गर्दा धेरै कुरा जानिन्छ। अहिले हाम्रो नगरपालिका कतिवटा वार्ड छ हजुरहरूलाई थाहा छ? थाहा छ? कसलाई थाहा छ भन्नु त? 9वटा हो। पक्का भन्नु पऱ्यो, त्यस्तो अन्दाजमा बोलेर हुँदैन, डराइ डराइ भन्नुभयो। कतिवटा छ भन्नु त? 9वटा हो कि होइन है, 10वटा हो कि बा 9 हो? तपाईँहरूमध्ये कसलाई थाहा छ हाम्रो नगरपालिकाको मेयर साहेब को हुनुहुन्छ? हो, तपाईँहरू डराउँदै डराउँदै बोल्दै हुन्छ। हो, राजेन्द्र पोखरेलजी हुनुहुन्छ।
किन डराउने?
हो, त्यसैले कन्काई ज्ञानमाला पढ्दै हुनुहुन्छ, सायद त्यो कुरा समेटेको छ कि छैन, छ होला।
सबै छ।
ठिक छ, ठिक छ। अहिले तपाईँहरूसँग अलिकति थोरै मैले एक्स्ट्रा कुरा गरेँ हो। अब तपाईँहरूले पनि अत्यन्तै मिहिनेत गरेर पढ्नु पऱ्यो। बेलुका हजुरहरू यहाँबाट गएपछि कति बेर बस्नुहुन्छ पढ्नको लागि घरमा? कति बेर बस्नुहुन्छ? 1 घन्टा 2 घन्टा खाना खाएपछि?
एक घन्टा। एक घन्टा।
टिभीमा बसिन्छ कि मोबाइलमा बसिन्छ कि पढ्न बसिन्छ?
अब ठिक छ, अहिले तपाईँहरूले 1 घन्टा 1.5 घन्टा भन्नुभयो, भरे भोलि हामी हजुरहरूका घरमा बाबा आमासँग पनि सोध्न आउँछौँ पठन पाठनको स्थिति के छ, होमवर्क कसरी गर्दै हुन्छ। अहिले यहाँ त सबैले ठिक छ ओके छ भन्नुभयो, सरहरू पनि राम्ररी पढाउँदै हुन्छ भन्नुभयो, सत्य नै होला। अब फेरि पनि हामी आउँछौँ, हजुरहरूको रिजल्ट हुइन्जेलसम्म वर्षौँसम्म हामी तपाईँहरूलाई पछ्याइरहन्छौँ तपाईँहरूको पठन पाठनको विषयलाई लिएर है। बरु तपाईँलाई केही विद्यालयसँग सरोकार राख्ने विषयमा तपाईँहरूको पठन पाठन विषय केही गुनासो छ भने अभिभावकसँग विद्यालयहरूसँग हजुरकै अगाडि आउनु भएको छ, उहाँहरूसँग भन्न सक्नुहुन्छ है। तर पढ्न चाहिँ हजुरहरूले पनि मिहिनेत गर्नुपर्छ है। ल, यस कुराको लागि तपाईँहरू पक्का हो? पक्का हो?
आउँदा परीक्षामा तपाईँले सबै विषयमा कम्पलसरी पास गर्नै हुन्छ, सबैले ग्रेडिङ ल्याएरै पास गर्नुहुन्छ नि? ल सबैले हात उठाएर सामूहिक प्रतिबद्धता गरौँ त, कमिटमेन्ट गरौँ त। लु हात उठाउनुहोस्, लु सबले हात उठाउनुहोस्। म सबको रेकर्ड चिनो राख्छु है, पक्का हो नि? हात उठाउनु किन भाइ, तपाईँ पास नगर्ने हो? पक्का हो नि होइन? ल धन्यवाद, डाउन। हो अब यति चिनो राखेको छ, यो रहिरहन्छ, स्कुलमा पनि रहन्छ, भोलि पर्सि युट्युबमा पनि हेर्नुहुन्छ तपाईँहरूले होइन? स्कुलले यहाँ प्रोजेक्टर होला, प्रोजेक्टर पनि देखाइदिनुहुन्छ। तपाईँहरू फेरि पछि फेल हुनुभयो भने चाहिँ यसले अप्ठ्यारो पार्छ है तपाईँहरूलाई। यति नै मैले हजुरलाई बिन्ती गरेँ है त। सर अलिकति हजुरको परिचय दिनु न।
हजुर सर, म नरेन्द्र श्रेष्ठ। म चाहिँ यहाँ चाहिँ 2078 सालदेखि यहाँ कार्यरत छु सर। म यहाँको यस्तै प्राइभेट शिक्षक हुँ सर।
के छ केटाकेटीहरूको, अब तपाईँको त अङ्ग्रेजी विषयको विषय रहेछ होइन, केटाकेटीको उत्साह चाहिँ कस्तो पाइराख्नु भएको छ आफूले?
हजुर सर। हजुर सर, यो सेकेन्ड ल्याङ्ग्वेज एक्विजिसन भएको कारणले गर्दाखेरि पढाउनु चाहिँ केही न केही समस्या छ सर होइन।
हजुर
अलिकति गरिब त्यस्तै अब गरिब ब्याकग्राउन्डमा आएका बच्चाहरू भएको कारणले गर्दाखेरि उहाँहरूले अब पर्याप्त मात्रामा घरमा चाहिँ फिस पोषण नपुगेकै हो सर होइन। रहे पनि घर परिवार सर प्रशासन हरेक क्षेत्रबाट सहयोग भएकोले केही न केही हर प्रयास गरिरहेको छ सर। म इम्प्रुभ गर्न खोजिरहेको छ र केही सुधार पनि हुँदैछ सर।
अभिभावकको चाहिँ कस्तो छ उत्साह नानीहरू बाबु?
अभिभावकहरूको चाहिँ कस्तो छ भने अब खेती किसान गर्ने होइन सर, अब निम्न परिवारका वर्ग हुनुहुन्छ, बुवा आमाले बच्चालाई टाइम दिन नसक्ने होइन सर। अनि टाइम दिन नसकेपछि बच्चाहरूको पढाइमा त्यति साह्रो उहाँले ख्याल नभएको कुरा चाहिँ मलाई लाग्छ, जहाँसम्म त्यस्तो लागिरहेको छ सर। उहाँहरूले अब बच्चाहरू पनि के के समय अब कार्यव्यस्तताको कारणले गर्दाखेरि एक दिन स्कुल नजा, अब घरमा काम गर्नुपर्छ भन्नेहरू हामी चाहिँ अब हप्ता हप्तामा अब सरहरूले हेड सरहरूले प्रशासनले हामीलाई चाहिँ घर घर जाने, बच्चाहरूको वातावरण बुझ्ने भनेर चाहिँ उहाँहरूले हामीलाई अराउनुहुन्छ। हामी जान्छौँ उहाँ गएर उहाँहरूको प्यारेन्ट्ससँग पनि कुरा बुझ्छौँ होइन। बुझ्दाखेरि चाहिँ बच्चाहरूको अब त्यही हो सर, अब कन्टिन्युटी नभएको सर होइन। घरमा पनि अलिकति बच्चाहरूलाई चाहिँ पर्याप्त मात्रा टाइम नदिएको कुरा चाहिँ सर।
छ है। हवस् सर, केही जानकारी दिनुभयो, हजुरलाई धन्यवाद छ।
Hello, good morning.
नमस्कार हजुर, नमस्कार, बस्नुहोस्।
नमस्कार, नमस्कार, welcome. आज थोरैजना हुनुहुन्छ त।
DOCTOR doctor. FARMER farmer.
गुरुआमा एकैछिन ल, एकैछिन। अनि
TEACHER teacher.
सबैजना सन्चै हुनुहुन्छ? हो हजुर, कति कक्षामा हुनुहुन्छ तपाईँ अहिले बाबु? दुईमा नि? दुईमा हुनुहुन्छ। हाजिरी भयो तपाईँहरूको? भइसक्यो। अहिले कुन विषय पढ्दै हुनुहुन्छ हजुरहरूले? इङ्ग्लिस नि? इङ्ग्लिस पढाउने गुरुआमाको नाम के हो छोरी?
रेसिका।
प्रेसिका। उहाँको नाम के हो?
चन्द्रकला दाहाल कट्टी।
लास्टको पिरियड कुन छ?
कन्का ज्ञानमाला।
कन्काई ज्ञानमाला। ए, अनि तपाईँहरूको कति घन्टी पढाइ हुन्छ हजुरहरूको? कति घन्टी पढाइ हुन्छ हजुर? 7 पिरियड। सबै पिरियड पढाइ हुन्छ राम्रोसँग? हुन्छ? मलाई हेरेर कुरा गर्नु न। ल ठिकै छ, ठिकै छ। पढ्न चाहिँ मन लगाएर पढ्नु है हजुरहरूले। अनि स्कुलमा खाजा खानुहुन्छ कि खानुहुन्न?
खान्छु।
खानुहुन्छ सबैले? थपी थपी कि अलिअलि? थपी थपी त दिनुहुन्न होला है, 15 रुपियाँको त हो नि। ल ठिकै छ, पढ्न चाहिँ मन लगाएर पढ्नु। अनि तपाईँहरूको बा आमा सबै घरमै हुनुहुन्छ कि बाहिर जानुभएको छ?
घरमै।
घरमै। अनि हजुरहरूले होमवर्क गरेर ल्याउनुहुन्छ? अनि गुरुआमाहरूले हेरिदिनुहुन्छ होमवर्क, चेक गरिदिनुहुन्छ? ठिकै छ गुरुआमा, अलिकति यता आउनु न थोरै। हजुरको अलिकति परिचय दिनु न, तपाईँको परिचय दिनु न अलिकति।
के भन्नु? नमस्कार, मेरो नाम चन्द्रकला दाहाल कटेल। म श्री भगवती आधारभूत विद्यालयमा शिक्षक गर्दछु, राज शिक्षक हो।
यहाँ कति समयदेखि आबद्ध हुनुहुन्छ हजुर? यहाँ कति समयदेखि आबद्ध हुनुहुन्छ?
म यहाँ अहिले 16 वर्ष भयो यहाँ भगवती स्कुलमा पढाउन थालेको।
हस् हस्, धन्यवाद।
हस् त, नमस्कार।
नमस्कार, नमस्कार।
नमस्कार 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 बाबु, के छ बाबु, आरामै हुनुहुन्छ? हाजिरी भयो तपाईँहरूको? अनि सबैले आज बिहान खाना खाएरै आउनुभएको रहेछ नि? अहिले यहाँ कति केटाकेटी कतिजना हुनुहुन्छ?
यो केटाकेटीलाई जानु गाउँमा जानुपर्छ है म्याडम।
यहाँ अहिले 2, 4, 6, 8, 10 जना हुनुहुँदो रहेछ होइन?
आज मात्रै छैन, कति 21 जना होइन?
सबै आएको भनेपछि आज आउनुभएको छैन नि? प्रायः यस्तै होला कि आउनुहुन्छ अरू कोही कोही बेला?
आउनुहुन्छ, आइरहनु भएको छ। अहिले 2-4 दिन, 1-2 दिनदेखि चाहिँ एब्सेन्ट।
धान सान काट्ने कारणले पनि होला होइन। ए अनि के छ नानी हो तपाईँहरूको अहिले कुन विषय पढ्दै हुनुहुन्छ बाबा? नेपाली? ए के अभ्यास गर्दै हुनुहुन्छ? यस पछाडि कुन विषय छ?
नेपाली पछाडि हामी के पढ्छौँ?
म्याथ हो। अनि खाजा खानुहुन्छ दिउँसो स्कुलमा? सधैँ स्कुल आएकोलाई सधैँ खानुहुन्छ? ए थप्पी थप्पी कि नथपिकन?
दुईचोटि हाल्नुहुन्छ आमाले।
दुईचोटि हाल्नुहुन्छ आमाले? ए अनि अघाउनुहुन्छ तपाईँ? के अघाउनुहुन्छ? अघाउनुहुन्न होला है, थोरै हुन्छ नि, यति हुन्छ नि, 15 रुपियाँको त हो खाजा नि। अघाइन्छ छोरी खाजा? अनि माग्नुहुन्न थप्नलाई?
दिनुहुन्न,
दिनुहुन्न? तपाईँलाई त थपिदिनुहुन्छ कि थपिदिनुहुन्न?
थपिनुहुन्छ।
हो, तपाईँलाई कि थपिदिनुहुन्न त कि उहाँले ढाँट्नुभयो? ल ठिकै छ।
होइन, फेरि धान दिनुहुन्छ।
ए गुरुआमा अलिकति हजुरको परिचय दिनु न।
नमस्कार, मेरो नाम कृष्णकला सुनवार, घर यहीँ पहिला यहीँ कन्काई नगरपालिका 5 थियो, अहिले चाहिँ बसाइ चाहिँ माथि कन्काई नगरपालिका 3 छ। हजुर, म यहाँ 2062देखि राहत दरबन्दीमा काम गरिरहेको छु।
हजुर ठिकै छ।
हजुर,
अहिले केटाकेटीको यहाँ जम्मा सङ्ख्या कति?
20जना।
20 जना हुन्छ।
हजुर,
सामान्यतया प्रायः कहिलेकाहीँ कि रेगुलरै कम्ती नै आउनुहुन्छ?
होइन, आउनुहुन्छ 17-18जना चाहिँ रेगुलर आउनुहुन्छ।
एक दिन
अहिले 1-2 दिन भयो यो धानको सिजन लागेकन चाहिँ यहाँ अलिक गाउँमा मरिमराउ पनि छ अलिक तल, त्यतापट्टिको विद्यार्थीहरू कोही पनि आउनु भएको छैन।
त्यसैले कम भयो। हजुर
हजुर हजुर, हवस्, धन्यवाद।
ए हस् हस् गुरुआमा, हस् धन्यवाद।
खानासाना बनाउनु भयो।
कक्षा 4को।
नमस्ते,
नमस्कार, के छ बस्नुहोस्।
बस्नु।
Thank you sir.
के पढ्दै हुनुहुन्छ?
हामी पासाङ लामो शेर्पाको जीवनी।
उनका पिता फुरुवा कितार शेर्पा पर्वत आरोहण क्रियाकलापमा संलग्न भएकोले पासाङ सानै उमेरदेखि पर्वत आरोहण
ए पासाङ लामाको जीवनी यता बोर्डमा, उता प्रोजेक्टरबाट, यता ल्यापटपबाट जाँदैछ विषयवस्तु, अडियो स्पिकर राखिदिनु भएको रहेछ।
गर्ने रुचि जागेको थियो। उनी 17 वर्षको उमेरमा आफूले रोजेको केटा लाक्पा सोनाम शेर्पा।
हुन्छ, एकछिन यो जाँदैछ, पुस गरिदिनु ल। अनि के छ तपाईँहरूको अहिले कुन विषय पढ्दै हुनुहुन्थ्यो? सामाजिक नै। कुन सरले पढाउँदै हुनुहुन्छ? हो, अनि मजाले बुझिन्छ? अनि यस पछाडि कुन विषय पढाइ हुन्छ बाबा? अब म्याथ नै। अनि तपाईँहरूको होमवर्क चाहिँ सधैँ गरेर ल्याउनुहुन्छ हजुरहरूले सबै विषयको? यता हेर्दै भन्नुहुन्छ हौ, यता हेरेर भन्नु न हौ, बहिनीतिर हेर्नुहुन्छ तपाईँ पनि। अनि तपाईँहरूको पाँचौँ पिरियडमा कुन विषय पढाइ हुन्छ?
हाम्रो स्वास्थ्य।
स्वास्थ्य। अनि सबै सरहरू सधैँ आउनुहुन्छ सबै विषयमा? अनि होमवर्क पनि मजाले दिनुहुन्छ?
दिनुहुन्छ।
अनि तपाईँहरूले चाहिँ गरेर ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
हामी त ल्याउँछौँ
ल्याउनुहुन्छ? पक्का हो?
पक्का।
फेरि म अहिले कापी सबैको हेर्छु है, यहाँभन्दा अगाडि गराएर रहेछ कि रहन्छ। फेरि अहिले मलाई एकछिन सोद्धा भनिदिनु भनिदिनु त अनि भनेर भन्नुभयो होला, अनि भरे फेरि गराएर रहन्छ भने। त्यसो भए त तपाईँहरूले सरले पनि आएर पढाउनुहुन्छ, पढाएको पनि बुझ्नुहुन्छ, होमवर्क पनि हेरिदिनुहुन्छ, अनि सरहरूले पनि सबै चेक गरिदिनुहुन्छ, गल्ती भएको ठाउँ सच्याइदिनुहुन्छ।
गरिदिनुहुन्छ।
अनि हजुरको बाबा आमाहरूले चाहिँ तपाईँहरूको पढाइको बारेमा सरले के पढाउनु भयो, कस्तो पढाउनु भयो भनेर सोध्नुहुन्छ कि हुन्न? बाबा आमाले घरमा चाहिँ सोध्नुहुन्छ? त्यसो भए त तपाईँहरू कोही पनि फेल हुनुहुन्न होला नि? अहिले कोही पनि ग्रेडिङमा तपाईँहरू तल पर्नुहुन्न होला, सबै ग्रेडिङ भएरै जानुहुन्छ होला होइन, पास भएरै जानुहुन्छ होला होइन?
एक दुईजना जस्तो हुन्छ।
हो, अहिले आवाज आएन है, मैले कुरो बुझेँ। ठिकै छ। तपाईँहरू त कति कक्षामा हजुरहरू अहिले? पाँचलाई खाजाको व्यवस्था के छ? पाँचलाई पनि छ नि। ए खाजा पनि खानुहुन्छ नि सबैले नि? खानुहुन्छ होला है। ल तपाईँहरू सबैलाई धन्यवाद छ, मन लाएर पढ्नु होला है।
अब सबै विषयको होमवर्क पनि हेरिदिनुहुन्छ, सरहरू आउनुहुन्छ। यति राम्रो कक्षा कोठामा यत्रो हेर्नु त, तपाईँहरूकोमा त चारवटा फ्यान रहेछ। आमामामा हेर्नु त, चारवटा बिचमा प्रोजेक्टर राखेको छ, गर्मी पनि नहुने रहेछ नि, पङ्खा त सबै घुम्छ नि, पिउने पानी पनि छ नि तपाईँहरूको नि, शौचालय गनाउँछ कि गनाउँदैन?
छैन।
हो, सफा गर्नुहुन्छ।
सफा गर्नुहुन्छ।
ल ठिक छ, धन्यवाद छ सर। अलिकति हजुरको परिचय दिनु न।
म कुमार पाठक, यहाँ भगवतीको स्टाफ।
कति समयदेखि आबद्ध हुनुहुन्छ हजुर यहाँ?
म 2059 सालदेखि कन्टिन्यू।
59 सालदेखि नै। के छ, तपाईँ त अब यहाँको रैथाने पनि हुनुहुन्छ, अब धेरै समय त्यहाँसम्म बिताउनु, अब तपाईँको आफ्नो एउटा धारणा चाहिँ यी बच्चा बच्चीका अभिभावकहरूको कस्तो छ पढाइप्रतिको चासो?
अब एकदमै अनेस्टली भन्नुपर्दा कवि सर, त्यति धेरै अभिभावकहरूलाई हामीले विद्यालयमा बोलाउँदा पनि धेरैजना आउनुहुन्छ, तर केही अभिभावक चाहिँ तपाईँको घरायसी समस्याले हुनसक्छ, किसानको समस्याले हुनसक्ला, विभिन्न कारणले अलिक कम अप्सन केही अभिभावकहरू जस्तो एक दुईजना मुस्लिम भाइहरूको आमाहरू होइन, धेरै जसो चाहिँ आउने नै हो। केही अभिभावक चाहिँ हामीले कहिलेकाहीँ बोलाउँदा पनि अलिक कम, दुई तिनजना चाहिँ अलिक कमै उपस्थित देखेको छु मैले कक्षा कोठाको विद्यार्थीको अनुपातमा चाहिँ। त्यस्तो
हुन्छ, त्यसका बावजुद पनि तपाईँले आफ्नो प्रयास जारी राख्नु भएको छ। अब हामी सबै एकचोटि हैसियत गरेर अगाडि बढौँ।
हामी चाहिँ तपाईँको यो शिक्षा क्षेत्रमा यो विद्यार्थीको भविष्य कसरी बनाउने, यो भविष्य बनाउनको लागि चाहिँ अभिभावक, शिक्षक र विद्यार्थी तिनटै पाटा मिल्न जरुरी छ। एउटा पाटो अभिभावक मात्रै अलिकति कमजोर भइदियो भने पनि विद्यार्थीहरू र शिक्षकहरूलाई अलिकति गाह्रो। अब कहिलेकाहीँ विद्यार्थीहरूलाई बोलाएर अभिभावकलाई बोलाएर उनीहरूको चाहिँ पढाइको स्तरको बारेमा जानकारी गराउनु पर्ने हुन्छ। हामी रिजल्टको बेलामा बोलाउँछौँ, तर केही एक दुईजना अभिभावकहरू मैले चाहिँ बोलाएको समयमा उपस्थित भएको देख्दिनँ। अनि मैले भन्ने गरेँ, तपाईँले किन उपस्थित हुनुहुन्न, तपाईँको भविष्य छ, बच्चाको भविष्य तपाईँमाथि छ, ममाथि छ, विद्यालयमाथि छ। हामी सबै मिलेर गऱ्यौँ भने नहुने काम चाहिँ संसारमा केही पनि छैन, होइन? त्यसैले यो अभिभावक, शिक्षक र विद्यार्थी मिलेरै जानुपर्छ हामीले हरेक कुरामा, तब विद्यार्थीको शैक्षिक गुणस्तर वृद्धि हुने कुरामा चाहिँ अत्यन्तै राम्रो हुन्छ भन्ने कुरा मलाई लागेको छ।
हस् सर, केही कुरा राखिदिनु हजुरलाई धन्यवाद छ। ल नानीहरूलाई बाई बाई है, फेरि आउँछौँ है हामी पछि। ल मन लाएर पढ्नुहोस् है तपाईँहरू।
हप्तामा एक दिन हरेक बिहिबार चाहिँ विज्ञान शिक्षकले सबै क्लासहरूलाई चाहिँ पालै पालो त्यो दिन चाहिँ प्र्याक्टिकलै मात्रै गराउनुहुन्छ।
हजुर। यो चाहिँ साइन्स ल्याब हो। यसको कता के टाइम ल अर्कोतिर हो क्या?
गुड मर्निङ, बस्नु बस्नु बस्नु।
ल नानीहरू बस्नुहोस् है, बस्नुहोस्।
यो कक्षा कोठा बुक भएर यो हल थियो, यो हललाई चाहिँ अहिले चलाइदिन्छ। अनि त्यहाँ तल चाहिँ त्यो एउटा
उता अर्को छ, यता बाह्र छ नि, तर अलिअलि डिस्टर्ब हुन्छ होला, दुःख सुख गर्नु पऱ्यो।
बाह्र डिस्टर्ब भइरहेको छ। अब यो त्यहाँ यो अहिले क्रस भएको ठाउँ बनाउनु भनेको छु।
के छ नानी, के छ होइन नानी बाबुहरू के छ, आरामै हुनुहुन्छ? अहिले कतिमा हजुर यहाँ तपाईँ कक्षा कति हो छोरी?
म फोरमा।
फोरमा। के हो तपाईँको नाम? ए ल यता बस। गुरुआमा अलिकति हजुरको परिचय दिनु न।
नमस्कार, म कमला भट्टराई। मेरो स्थायी ठेगाना ताप्लेजुङ जिल्लाको आठराई त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 हामपाङ पर्छ। र मैले यहाँ स्थायी भए पश्चात सर्व हुँदै हुँदै ताप्लेजुङकै श्री सिंहदेवी आधारभूत विद्यालयदेखि हुँदै झापा कन्काईकै श्री सिंहदेवी आधारभूत विद्यालय, अहिले सिंहदेवी मावि भए विद्यालय छ, त्यो विद्यालय हुँदै हुँदै सर्व भएर यहाँ 2075 सालदेखि यस विद्यालयमा अध्ययनरत स्थायी शिक्षक हुँ।
हस् ल ल धन्यवाद। कोठा मात्रै हेरौँ न।
हेलो, यहाँ पनि छैन नि त भेटेको ज्यादा। लु बस्नु।
ल बस्नु बस्नु
आज एउटा कसलाई कुकुरले टोक्यो अरे, एउटालाई कुकुरले टोक्यो अरे, एउटा बिरामी
बस्नु बस्नु। गुरुआमा
मचाउँथे।
हजुर अलिकति यता आउनु न थोरै गुरुआमा। एउटा कुन विषय हो? हजुर हजुर अलिकति आउनु। त्यो प्रोजेक्ट।
नमस्कार,
नमस्कार, हजुरको अलिकति परिचय दिनु न।
मेरो नाम धनमाया श्रेष्ठ, म यसै श्री भगवती आधारभूत विद्यालयको शिक्षक। यो कक्षा 3 हो, यो कक्षा 3 को म क्लास टिचर।
यहाँ
क्लास 3मा चाहिँ ग्रेड टिचर छ, त्यही भएर म ग्रेड।
अहिले कति समयदेखि आबद्ध हुनुहुन्छ यो विद्यालयमा?
म 6-7 वर्षदेखि भइसकिसक्यो यहाँ यो स्कुलमा अध्यापन गराएको।
यहाँ अहिले केटाकेटी जम्मा कति हुनुहुन्छ कुल तपाईँको कक्षामा चाहिँ?
हाम्रो यो मानको टोटल 14जना विद्यार्थी छन्। आज चाहिँ 8जना मात्रै उपस्थित छन्। कोही विद्यार्थीहरू आज कसैलाई कुकुरले टोक्यो अरे, कोही बिरामी भएर आज उपस्थित भएनन्।
के छ केटाकेटीको अल्मलीमा? एकै ठाउँ दुईवटा कक्षा भएकोले अलिक असहज भयो, यहाँ अलिकति शान्त भयो। अहिले उहाँहरूको अभिभावकको चाहिँ कतिको उत्साह छ? खासै छैन होला तपाईँको विचारमा?
छैन, मेरो यहाँ विद्यालयमा भनेको प्राय अभिभावकै कुनै कुनै विद्यार्थीको त अभिभावकै हुनुहुन्न। आमा जस्तै दोस्रो बिहा गर्नुभएको, बुवा कोही मृत्यु हुनुभएको, प्राय धेरैजना भनेको त्यस्तै। अनि निम्न वर्गकै छन् हाम्रो यहाँनिर भनेको सन्थाल अनि दलित
यी नानीहरूले हजुरहरूले पढाएको चाहिँ बुझ्नुहुन्छ अलिअलि चाहिँ बुझ्नुहुन्छ?
बुझ्नुहुन्छ। अहिले चाहिँ कुनै मुस्लिम पनि हुन्छ, मुस्लिमहरू बोल्दाखेरि अब अलिक उहाँहरूकै भाषाले बोल्नुहुन्छ, तर बुझ्नुहुन्छ उहाँहरूले पनि।
बुझ्नुहुन्छ नि?
हजुर, हस्।
ल धन्यवाद हजुर। अनि के छ तपाईँले खाजा खानुहुन्छ नानीहरू दिउँसो? खानुहुन्छ नि सबैले होइन? ल गुरुआमाले पढाएको बुझ्नुहुन्छ तपाईँहरूले? अनि होमवर्क गरेर ल्याउनुहुन्छ हजुरहरूले? ल मन लाएर पढ्नु है नानीहरूले है। हवस् हजुर।
यहाँ पनि छैन अलिकति।
के छ नानी हो बाबु नमस्कार। अहिले यो बाल कक्षा होइन सर, यो बाल कक्षा नि। यहाँ जम्मा केटाकेटीको हाजिरी चाहिँ कति छ?
30 जना।
30जना छ नि, तर केटाकेटीको उपस्थिति चाहिँ यतिको छ नि।
अहिले आज 9 जना।
आज 9जना आउनुभएको छ। यहाँ 30जना हुँदा
ए दादा भाइ
5।
तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ? एकजना हुनुहुन्छ कि दुईजना हुनुहुन्छ? 30जना केटा एकजना हुनुहुन्छ?
एकजना।
प्रायः 30जना त कम्ती आउनुहुन्छ होला नि।
अस्ति पहिला त 22 जना अनि 28 जना आउनुभएको थियो कि अहिले चाहिँ यो मङ्सिरको धमाधुमले अनि सबै धान काट्नको धमाधुमले अनि
गर्दाखेरि नानीहरूलाई ल्याउन भ्याउनुहुन्न नि।
अहिले ल्याउन भ्याउनु न। अस्ति गएको म घरमा पनि गएको एक दुई दिन चाहिँ अब यहाँ नानी हेर्ने मान्छे छैन, अनि यहाँ राखेको ठुलोहरूलाई बहिनी भाइ हेर्नलाई एक दुई दिन छोडिदिनु न म्याडम भन्नुभयो। अनि फेरि त्यो दिन चाहिँ लिएर पनि आएन, फेरि फकाएर ओरेर फेरि हिजो नगएको आज फेरि त्यस्तै।
हजुरको अलिकति शुभ नाम भनिदिनु।
नमस्कार, मेरो नाम अम्बिका कटुवाल, घर यहीँनिर, म बाल कक्षाको बाल शिक्षक,
कति समयदेखि आबद्ध हुनुहुन्छ?
यहाँ 66 सालदेखि।
66 सालदेखि।
हजुर।
अरू बेला चाहिँ अलिअलि आउनुहुन्छ, अहिले चाहिँ मङ्सिर लागेर तपाईँहरू घरैमा पनि पुग्नुहुन्छ नि केटाकेटी पठाइदिनु भन्दा नि?
अरू सेसनहरूमा त हजुर। अस्ति भर्खर हाम्रो एउटा एक्सिडेन्ट पऱ्यो कि सर, यही कक्षाको विद्यार्थीलाई चाहिँ घर जाने क्रममा, अनि त्यहाँदेखि चाहिँ अलिक सानो कक्षामा डराउनुहुन्छ ल्याउन, हामी लिनै जान्छौँ, बिहान पनि लिन जान्छौँ र बेलुका पनि पुऱ्याउनै जान्छौँ घरमा।
थाहा पाइयो हजुर।
त्यसबाबत पनि अब जाँदा पनि अब कतिपय त्यहाँसम्म ल्याइदिनुहुन्छ, कतिले चाहिँ अब ल्याइदिनु हुँदैन।
त्यहाँदेखि पनि अलिक केटाकेटीको उपस्थिति घटै गएको दुर्घटना भएको होइन?
हजुर, त्यहाँदेखि अलिक डराउनुहुन्छ सानो क्लासकोलाई पठाउनु।
हस् हस् गुरुआमा धन्यवाद। यो कार्यालय हो यस विद्यालयको।
हजुर
तपाईँहरूको अर्को छुट्टै त छैन होला सरहरूको नि?
छैन,
यहीँ लगभग भएको शिक्षकहरू यहीँ बस्ने ओर्ने। अनि कहिलेकाहीँ यसो स्टाफ मिटिङ यताउता समितिको मिटिङ हुँदा कहाँ के गरेर गर्नुहुन्छ? यहीँ गर्नु।
हामी यहीँ बस्छौँ।
अनि अरू सर? हजुर ओम सर नमस्कार। हजुर ल तपाईँसँग भेटघाट भयो हजुरहरूको विद्यालयमा आज, यो एउटा अवसर प्रदान गरिदिनु भएकोमा धन्यवाद छ।
नमस्ते नमस्ते।
अनि के छ पछिल्लो पल्ट यस विद्यालयको शैक्षिक गतिविधिका बारेमा अलिकति हजुरले जानकारी गराइदिनु न।
अहिले हाल तत्कालीन विद्यालयको चाहिँ शैक्षिक गुणस्तर उकास्ने सवालमा चाहिँ हामीले यो प्रत्येक ती तीन महिनामा विद्यालयको मिटिङ बस्ने, शिक्षकहरूसँग बस्ने, विद्यार्थीहरूको प्रतिनिधि राख्ने र हामीले ती 3 महिनाका रणनीतिहरू अब विद्यालय कसरी जान सकिने हो भन्ने बारेमा छलफल हुन्छन्। त्यो अनुसार ती 3 महिनामा हामीले डायल बनाउँछौँ, रुटिन बनाउँछौँ। त्यो रुटिन अनुसार हाम्रो शैक्षिक गुणस्तर सुधारका लागि यो चाहिँ कन्काई नगरपालिकामा एउटा आधारभूत विद्यालय तहमा अहिले प्रथम स्थानमा दौडिएको विद्यालय छ। अब यसलाई यतिले मात्रै अझ सन्तुष्टि छैनौँ, किनभने यहाँका गरिब दुखीका छोराछोरीहरूबाट केही राष्ट्रसेवकहरू, राम्रा मान्छेहरू बन्न सकुन् भन्ने लक्ष्य र उद्देश्य हाम्रो विद्यालयको शिक्षक तथा व्यवस्थापन समितिले बोकेको हुँदा यसले त्यतिले मात्रै नपुगेर अझै हामीले यसलाई के गर्न सकिन्छ, यसका राम्रा पक्षहरू अझै खोजी कार्यमा हामी निरन्तर लागेका छौँ।
ठिक छ सर। अनि पछिल्लो पल्ट यो विद्यालयका छात्र छात्राहरूका अभिभावकहरूको चाहिँ आफ्ना छोराछोरीको पढाइप्रतिको लगाव, चिन्तन, चासो कस्तो हजुरले महसुस गर्नुभएको छ?
होइन, नानीहरू यहाँको वास्तवमा चाहिँ नि अब त्यो एकदम सही ठाउँमा सही प्रश्न गरिदिनु भयो यहाँले। तर कुरा के छ भने अभिभावकको चासो चाहिँ कम छ। फेरि अभिभावकको चासो रुचि चाहिँ अलिक कम छ। किन कम छ भने उनीहरू चाहिँ अत्यन्तै गरिबीको रेखा पनि भएको हुनाले आफ्नै कार्यव्यस्तताले आफूले पाखुरा नबजाइन्जेलसम्म उनीहरूको चाहिँ जिउ नपालिने भएको हुँदा नानीहरूलाई पन्साउने मात्रै काम गर्ने उनीहरूले चाहिँ वातावरण सिर्जना गर्छन्। तर पनि कुरा के छ भने अपडेट अहिले हाम्रो स्कुलमा विद्यार्थीहरूको प्रत्येक अभिभावकहरूको टेलिफोन नम्बर राखेका छ विद्यालयका प्रधान अध्यापकज्यूले। विद्यार्थी किन आएन, कहाँ अप्ठ्यारो भयो भन्ने कुरा चाहिँ उहाँसँग अन्तर्क्रिया भइ नै रहन्छ। त्यो चाहिँ हामीले डेली वाइज उहाँले फोन गर्नुहुन्छ। अब त्यसो हुँदा पनि के के अभिभावकहरू रुचि नै छन्, चाख लाग्छ, उहाँहरूलाई आउनुहुन्छ, सेयर गर्नुहुन्छ हामीसँग, तर जति हुनुपर्ने हो त्यो छैन।
त्यसो भए अब आर्थिक स्थिति मुख्य कुरा त देखाइनु भयो, त्यो त तपाईँ हाम्रो तजबिजमा पनि नहोला होइन। त्यसका बावजुद पनि यहाँ हजुरहरूले केही प्रयासहरू गर्दै हुनुहुन्छ अभिभावकले विद्यालयसँग जोड्न र पढाइको महत्त्वको बारेमा?
होइन, हामीले अहिलेसम्म अभिभावकहरूलाई चाहिँ त्यसरी आर्थिकै मामलामा चाहिँ विद्यालयसँग सक्रिय घनिष्ठता उनीहरूसँग जोडेका छैनौँ। हामीले गत वर्ष चाहिँ अलिकति अगाडिपट्टि हामीले एउटा पुराण लगायौँ त्यही विद्यार्थीकै लागि भनेर। त्यो पुराणमा चाहिँ अभिभावकहरूको बहुत राम्ररी जुट्नु भएको थियो। हामीले सुरु पनि र अन्तिम पनि त्यही होला, उहाँहरूसँग आर्थिक सहयोग मागे। बाँकी नगरपालिका लगायत अन्य दाता हरेक सङ्घ संस्थाहरू यिनीहरूसँगबाट नै हामीले विद्यालय चलाइराखेका छौँ।
हस् सर, केही कुरा राखिदिनु भयो, धन्यवाद छ है।
अब अन्तिममा चाहिँ मैले लागेको कुरा के हुन्छ भने तपाईँहरू जस्तो मान्छे जुन तपाईँ कवि प्रसाई भनेर चिनिनुहुन्छ, तपाईँले चाहिँ विगत कन्काई नगरपालिकाभित्र कन्काई माविको विद्यालय व्यवस्थापनको टिममा बसेर पनि यिनै खालका कुराहरू उजागर गर्नुभएको थियो। वास्तवमा त्यो पनि हामीले एउटा सिकोको रूपमा त्यसलाई पनि हामीले लिएका छौँ र आज विद्यालयमा आइदिनु भयो, सजग बनाइदिनु भयो, राम्रो संस्कारको विकास गरौँ भन्ने अभियानका साथ हामीसँग लागिदिनु भयो, हाम्रो टिचरहरूलाई सुझाव सजेसन, विद्यार्थीहरूसँग भेटघाट गरिदिनु भयो। यसका लागि व्यक्तिगत तर्फबाट मात्रै नभएर विद्यालयकै तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मेरो नाम चाहिँ निर्मला खरेल सिलवाल हो। मेरो घर चाहिँ विद्यालयको ठिक्क अगाडिपट्टि बाटोदेखि पश्चिमपट्टि पर्छ र हाम्रो विद्यालयको रेखदेख गर्नको लागि हामी हरपल यहीँ स्थानीयवासी भएकोले लागि परिरहेका छौँ।
तपाईँ यहाँ यस विद्यालयको सञ्चालक समितिको सदस्य पनि हुनुहुन्छ नि?
सदस्य छु म। हजुर,
हजुर यहाँ निकै लामो समयदेखि आबद्ध हुनुहुन्छ क्यार होइन यस विद्यालयसँग?
म लगभग 60 सालमा मेरो बिहा भएको, 64 सालदेखि म यहाँ विद्यालय व्यवस्थापनमा पनि बसिरहेको छु र हामी नजिक भएकोले गर्दा रेखदेख माया ममता अब आफूले यो जग्गा पनि दिएकोले गर्दा अलिकति माया पनि भयो। यहाँका गरिब दुखी बालबालिकाको लागि हामी लागिरहेकै छौँ।
के छ अनि तपाईँ आफू पनि एकजना अब महिला भएको नाताले होइन, कहिले अब तपाईँहरू त विद्यालयसँग आफ्नो आत्मीयता सम्बन्ध सबै कुरा नै गाँसिएको कुरा आइसक्यो।
हजुर हजुर।
यहाँ के छ अब केटाकेटीको पठन पाठन पछिल्ला दिनहरूमा अभिभावकहरूको यसप्रतिको चासो सक्रियता हजुरले चाहिँ कस्तो पाइराख्नु भएको छ?
अभिभावकको चाहिँ अब अलिकति म पनि अलिकति कमजोरी नै देख्छु। अब यहाँ कतिपय नानीहरू विद्यालय अलिकति ढिलो आउने या त्यस्ता विद्यार्थीहरूलाई म पनि त्यहाँ बाटामा हेरेर कति विद्यार्थी फर्केर गएको पनि देखेर पनि उनीहरूलाई फेरि विद्यालयसम्म ल्याउने पनि गरिरहेको छु। बाटामा खेलेर हो कि अभिभावकको लापरवाही हो कि त्यो कारणले अलिकति अब अभिभावक पनि ज्याला मजदुरी गर्ने, अब 8 बजी आफू काममा जाने अनि नानी बाबुहरूलाई अलिकति ढिलो विद्यालय आउने, उनीहरू आफै अल्मलिएर पनि आउने होला। त्यो कारणले गर्दाखेरि हामी चाहिँ सकभर वरिपरि रहेर हेरेर सरहरू पनि यहाँबाट बाटासम्म कति सर लिन पनि जानुहुन्छ विद्यार्थीलाई, हो त्यसरी पनि हामीले विद्यार्थीलाई प्रेरणा दिएर अहिले पढाइलाई अगाडि बढाइरहेका छौँ।
तपाईँ आफू पनि यहीँकै स्थानीयहरूसँग सबै कुरासँग जोडिनु भएको छ, त्यो नाताले उहाँहरूले पढाइको महत्त्व नबुझिदिनु भएको हो कि अथवा महत्त्व उहाँहरू स्वयंले नजान्नु भएको हो कि अथवा विद्यालयको पहल नपुगेको हो कि अथवा अरू नै कुराहरू तपाईँको आफ्नो विचारमा चाहिँ के हो जस्तो लाग्छ?
हजुर। होइन, विद्यालयले त हामीले अब उहाँहरूलाई दिनै पछि भरिसक्यो अभिभावकमा आउनुहोस्, बुझ्नुहोस् विद्यालयको गतिविधि भनेर पनि पटक पटक प्रेरणा गरिरहेका छौँ। हामीले महिनै पछि अभिभावकहरू भेला गर्ने ओर्ने उहाँहरूको जानकारी लिने कार्यक्रम गरिरहेको छ। अब उहाँहरूले आफ्नो कार्यव्यस्तताले पनि होला, अलिकति अभिभावकको पढाइको कमजोरीले शिक्षालाई नबुझ्नु पनि भएको होला, त्यो कारणले पनि होला। हामी चाहिँ अब भइसक्यो पहल गरेर सबै लागिरहेका छौँ र पनि अन्त हेरी राम्रै छ यहाँ उपस्थिति पढाइहरू बच्चाहरूको।
समग्रमा आश लाग्ने ठाउँ छ, अपेक्षा राम्रै छ, भविष्यमा अझै राम्रो हुन्छ भन्ने कुरामा तपाईँहरू आशावादी हुनुहुन्छ।
हजुर हजुर, हामी सबै एक भएर लागिरहेका छौँ यसको लागि।
हवस् हजुर, केही कुरा राखिदिनु भयो, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर खड्का सर नमस्कार। हजुर अब हजुर यहाँ विद्यालयमा प्रभाव हुनुभएको कति वर्ष भयो?
नमस्ते हजुर।
म यो विद्यालयमा आएको र प्रभाव भएको सँगसँगै हो।
हजुर,
यो 62 साल मङ्सिरदेखि हो म।
विद्यालयको इतिहाससँग निकै लामो समयदेखि जोडिनु भएको छ।
यो विद्यालय 59को स्थापना हो, म 62देखि आएको।
अब विद्यालयका प्रवाहको त जिम्मेवारी भूमिका धेरै कुरामा फरक छ होइन। अब तर पनि तपाईँले त एउटा पारिवारिक रूपमा नै एउटा यति लामो समयदेखि यो शिक्षा क्षेत्रमा सरोकार राख्ने ओम पाठक जस्तो मान्छेहरू यसरी स्थानीयहरू पाउनु भएको छ, खुसीको कुरा हो।
हजुर
अनि यहाँको पछिल्लो पल्ट तपाईँहरूले प्रशासनिक खर्चहरू जस्तै पानी, बिजुली, बत्ती, इन्टरनेट छ विद्यालय जोडिएको छ, तिनीहरूको मसाना खर्च कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
हजुर। यो भन्न बहुत गाह्रो छ, अप्ठ्यारो छ सर। जम्मा हामीलाई स्थानीय सरकार कन्काई नगरपालिकाबाट प्रशासनिक खर्च भनेर टोटल्ली आउने 20,000 रुपियाँ हो। अब हाम्रो चाहिँ यो अस्ति साउन र भदौमा मात्रै 7,000भन्दा माथिको चाहिँ विद्युतको बिल आएको छ। त्यो हिसाबले हेर्ने हो भने एकदमै अप्ठ्यारो छ। अब हामीले चाहिँ विभिन्न जस्तो कन्काई नगरपालिकाबाट विभिन्न शीर्षकहरूमा आएका पैसाहरूबाट अलिअलि उबारेर, वडाबाट आएका केही थोरै बजेटहरूबाट, कोही अभिभावकसँग मागेर, कहिले कहिले भएन पुगेन भने अब शिक्षक स्टाफ सबै मिलेर यसरी काम गरेका छौँ।
अनि सर यहाँ के छ अहिले विद्यार्थीको सङ्ख्या चाहिँ कति जति हुनुहुन्छ हजुरहरू?
जम्मा हाम्रो विद्यार्थी सङ्ख्या चाहिँ तपाईँको हाम्रो 240-42 हो। अब त्यसमा अलिकति केही विद्यार्थीहरू चाहिँ मङ्सिरको कारणले अलिकति धमाधमको कारणले अलिक अहिले बिचमा अलिक कमी छन्। तल्लो सानो क्लासहरूमा चाहिँ अरूमा त ठिक ठिकै छ, राम्रै छ।
अनि अहिले तपाईँको विद्यालयभित्र तपाईँका मातहत रहेका शिक्षक कर्मचारीहरूको आफ्नो आन्तरिक उत्साह चाहिँ कस्तो हजुरले पाउनु भएको छ?
शिक्षकहरू सरहरूमा सबै ठिकै छ, राम्रै हुनुहुन्छ। अब यहाँ जम्मा 7वटा दरबन्दी हो, 2जना निजीमा हामीले व्यवस्थापन गरेका छौँ। त्योदेखि एकजना बाल शिक्षक र एकजना कर्मचारी हुनुहुन्छ। सबैले आफ्नो आफ्नो जिम्मेवारी वहन गरिरहनु भएको छ।
उहाँहरू सबैले तलब तनखा पाउँदै हुनुहुन्छ समय समयमा?
अहिलेसम्म चाहिँ पाउँदै हुनुहुन्छ। अब सबैभन्दा समस्या हामीलाई निजी स्रोतमा तलब दिने खाने शिक्षकहरूलाई व्यवस्थापन गर्न गाह्रो छ। अब त्यही चाहिँ वडाले अलिकति थोरै पैसा छुट्याइदिएको, त्यो पैसा पनि ल्याइएको छैन। अब अहिले भर्खर चाहिँ मैले चाहिँ यो साउन भदौ असोज कार्तिकको चाहिँ आम्दानी खर्चहरूलाई हिसाब गर्दाखेरि अहिले 31,500 रुपियाँ चाहिँ स्कुल घाटामा छ अहिलेसम्म चाहिँ।
हजुर।
अब त्यति धानियो। अब आउने दिनहरूमा चाहिँ अब नगर र वार्डबाटै पनि हामीले व्यवस्थापन गर्न सकेनौँ भने गाह्रो हुन्छ।
अनि तपाईँहरूको नगर शिक्षासँग कस्तो सम्बन्ध छ अनि कस्तो तपाईँहरूलाई कतिको कोअपरेसन गर्दै हुनुहुन्छ त नगर शिक्षाका नेतृत्व?
नगर शिक्षासँग त ठिकै छ, राम्रै छ। उहाँहरूले भएसम्म अब हामीलाई प्रदेश सरकारमा, सामाजिक विकास मन्त्रालयमा अथवा कहीँ पनि हामीले चाहिँ केही प्रपोजलहरू लिएर जानु पऱ्यो भने उहाँहरूले चाहिँ अब त्यहाँबाट सिफारिस गरिदिने सकेसम्म प्रयत्न राम्रै गर्नुहुन्छ। अब बजेटको कुराहरूमा भनेको अब नगर शिक्षाले आफूले छुट्टै दिने बजेट त्यस्तो हुँदो रहेछ। दिने बजेटबाट जम्मै पालिका स्तरबाट आउने हो। शिक्षाबाट हामीलाई सपोर्टै छ, राम्रै छ।
हवस् सर, केही कुराहरू राखिदिनु भयो, यहाँहरूलाई धन्यवाद सर।
हुन्छ सर, धन्यवाद हजुरलाई।